आजको दिन हामीले एकजना हाम्रा अभिभावक गुरु
कार्यक्रम भइरहेको।
यो विदाई शब्द आफैमा मर्माहित र सुन्दा पनि हामीलाई कता कता नमिठो लाग्छ।
आज हामीमा 30 वर्षभन्दा बढी शिक्षा क्षेत्रमा लागि परेर आफ्नो तन मन र वचनले घनघोर सेवा पुर्याउँदै आउनुभएका आदरणीय गुरु रमेश घिमिरे सर आज आफ्नो कार्यकाल पुरा भएर यस विद्यालयबाट बिदा भएर जानुहुँदैछ।
यो विदाई शब्द सबै ठाउँमा नराम्रो नै त हुँदैन। उहाँ यति लामो समयसम्म शिक्षा क्षेत्रमा लागि पर्दा आफ्नो उमेरले डाँडो काटिसक्दा पनि जोस जागर र कुनै शारीरिक थकानको महसुस नगरिकन हामी विद्यार्थीलाई शिक्षा दिइराख्नु भएको थियो।
आज यस शारदा परिवार, शारदा मावि परिवारले एकतर्फबाट खुसी व्यक्त।
वीरको टीका लाएर विदाई हुनु भनेको अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सम्मानजनक काम हो भन्ने मलाई लाग्छ। रमेश सर यस विद्यालयमा उच्च मावि स्थापना गर्दाको कुरा अलिकति गोतालौँ। उहाँले डिग्री गरेर आइसकेपछि पनि हामीलाई प्लस टू बनाउनु पर्छ भन्ने कुरा हामीलाई जागरण आयो र उहाँको योगदान र सक्रियता।
छौँ कि उहाँले राज्यले शुद्ध दिएको अभिभारा सम्पन्न गर्नुभएको छ र राज्यले पनि अब आरामको समय भनेर उहाँलाई अवकाश गरेको छ भने हामीलाई केही दुःख लागेको छ, किनभने हामीसँगै ऊर्जाशील हामीलाई बनाइरहने सर गुरु हामीबाट औपचारिक रूपमा टाढा हुँदै हुनुहुन्छ।
सङ्घका सदस्यज्यूहरू, मेरा अति प्रिय प्रिय शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू।
विशेष अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष देवीराम चौलागाईज्यू, वडा अध्यक्ष आज अनुपस्थित देखिनुभयो, त्यस्तै गरी सिंह सङ्घ अध्यक्ष अर्जुन कार्कीज्यू, त्यस्तै गरी अन्य अतिथिज्यूहरूलाई पनि क्रमशः अबिर फुलमालाले विदाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कलाकार बहिनीहरूलाई। अब
लगातार यसै विद्यालयमा 47 सालदेखि अहिले 78 सालसम्म शिक्षण गरेर प्रचलित नियम कानुनको कारणले गर्दा उमेर हदको कारणले अवकाश हुनुभएका हाम्रा मित्र रमेश कुमार घिमिरे गर्दैछ। त्यसैले यो कार्यक्रम विदाई कार्यक्रम भएको हुनाले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शान्त ढङ्गले कार्यक्रम सम्पन्न नभइन्जेल रहिदिनका लागि जानकारी गराउँदै यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि पूर्ण सरलाई अनुरोध गर्दै म यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्न लागिरहेको छु। धन्यवाद।
सभाध्यक्षको आज्ञाअनुसार म यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले विद्यालयसँग सम्बन्धित विभिन्न समितिहरूका पदाधिकारीज्यूहरूलाई पनि, भद्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विद्यालय व्यवस्थापन समिति सदस्य श्री कमला देवी पौडेलज्यूलाई पनि यस समारोहको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा सम्पूर्ण शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरूलाई पनि यस समारोहको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
विदाई नभई नहुने कुरा त होइन, तर विदाई पनि एउटा एक पाताको अभिन्न अङ्ग हो, जसले एउटा सम्झनाको क्षणहरूलाई अनि बन्द गरिएका किताबका पानाहरूलाई, दिमागमा रहेका आफ्ना सम्झना र क्षणहरूलाई फर्र पल्टाएर अध्ययन गर्न विदाईले सिकाउँछ र अध्ययन गर भन्छ विदाईले। त्यो विषय विदाई हो। त्यसैले यो पनि एउटा एक पाताबाट अत्यन्तै महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। आज शैक्षिक क्षेत्रमा प्रवेश गरेर
धन्यवाद भाइ बहिनीहरूलाई। हो, वास्तवमा हामीलाई ज्ञान प्रदान गर्ने क्रममा आफू चाहिँ खिँदै
हामी छुट्टिनु अथवा हामी जहाँ थियौँ त्योबाट टाढा रहनु, टाढा जानु भन्ने बुझिन्छ। तर विदाई विभिन्न खालका हुन्छन् भन्ने कुरा अभिव्यक्त भइसकेको छ। हामी मान्छे हौँ, हामी जन्म्यौँ, हुर्क्यौँ, अनेक आरोह र अवरोहहरू पार गर्दै हामी अगाडि बढ्छौँ। एकपटक यो संसारलाई छोडेर मान्छे जानुपर्ने हुन्छ, त्यो पनि एउटा विदाई हो। अहिले हाम्रो एकजना सर जो 30 वर्ष अघिदेखि यो विद्यालयको भाग्य र भविष्य कोर्ने सन्दर्भमा दिन रात खटेर लाग्नुभयो, उहाँ पनि विदा हामी गर्दैछौँ र विदाई भएर उहाँ जाँदै हुनुहुन्छ। यो अलग प्रकृतिको विदाई हो। रुखबाट एउटा पात झर्छ, त्यो पनि एउटा विदाई हो। तर रुखको पात कहिल्यै पनि फेरि त्यो रुखमा गएर टाँसिँदैन। मान्छेको जीवन हामी मरिसकेपछि त्यो एउटा विदाई हो, तर हामी पुनर्जन्म भएर आउँछौँ आउँदैनौँ, अथवा मान्छेको रूप भएर हामी आउँदैनौँ, त्यो अर्कै खालको विदाई हो। तर आज हामीले जुन
अनि विशेष अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष देवीराम चौलागाईज्यू, वडा अध्यक्ष आज अनुपस्थित देखिनुभयो, त्यस्तै गरी सिएस सङ्घ अध्यक्ष अर्जुन कार्कीज्यू, त्यस्तै गरी अन्य अतिथिज्यूहरूलाई पनि क्रमशः अबिर फुलमालाले विदाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण भाइ बहिनीहरूलाई तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय यस सभाका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब हामीले हाम्रा आदरणीय गुरुलाई विदाईको फुल अबिर लगाइरहेका छौँ। अब भाइ बहिनीहरूलाई तालीले सम्मान गरिदिइरहनका लागि मैले हार्दिक अनुरोध गरेँ। अब क्रमशः हामी सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक साथीहरू, त्यसपछि अनि हाम्रा भाइ बहिनीहरूको पालो पनि आउनेछ। तसर्थ अब यो फुलमाला र अबिरले विदाईको सम्मान गरिरहनु भएको छ। क्रमशः कार्यक्रम अघि बढिरहेको छ।
मैले त फोटो होइन भिडियो मात्रै खिच्नु।
भाइ बहिनीहरू आफ्नो ठाउँमा बसिरहने, अहिले एकछिनमा पालो आउँछ। भाइ बहिनीहरूको यहाँ अभिभावकज्यूहरू, अतिथिज्यूहरू अनि सरहरूको पालोपछि भाइ बहिनीहरूलाई क्रमशः समय दिइनेछ। शिक्षक साथीहरूलाई पनि क्रमशः अबिरमाला प्रदान गर्नका लागि हार्दिक अनुरोध छ।
कसले सक्ने होला दुईजना पुरा खिच्नु भन्ने हो।
जानु तपाईँ जाने होइन?
भिडियो चाहिँ अनै नगरिकन यत्तिकै बसिरहनु।
ए सक्यो।
सर यो माला लगाउँ ल, कि माला राख्नु भएको हो?
सरस्वती मिसहरू जानुभएको छैन।
सरस्वती मिस
सबैजना आउनु।
त्यो
अन्धकार आउँछ, खिचेको मात्र आफै।